Greetings everyone, YouTube channel Amarpanchi food वर्ल्डमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हामी साँधेको चाउमिन बनाउने तरिका सिक्दैछौँ। यसलाई बनाउन एकदमै सजिलो छ। त्यसको लागि मैले लिएँ चाउमिन 100 ग्राम, क्याप्सिकम 10 ग्राम जति यसरी मैले काटेकी छु। गाजरलाई 15 ग्राम गाजरलाई यसरी काटेँ। त्यसपछि एउटा अनियनलाई यसरी चप गरेँ र त्यसपछि मैले दुईवटा टमाटरलाई यसरी काटेँ। हामीलाई चाहिन्छ सोया सस 2 टेबल स्पुन, केचप वा रातो चिल्लीको सस चाहिँ 2 टेबल स्पुन, रातो धुलो खुर्सानी 1 टेबल स्पुन र नुन चाहिँ स्वाद अनुसार वा हाफ टेबल स्पुन मैले चाहिँ यहाँ लिएकी छु। सबैभन्दा पहिला आधा लिटर जति मैले पानीलाई यसरी प्यानमा बोइल गरेँ। अब हामीले चाहिँ चाउमिन उसिन्दैछौँ। चाउमिन हामीले एक्ज्याक्टली 2 मिनट जति उमाल्नुपर्छ मिडियम फ्लेममा। यसलाई बेला बेलामा चलाएर बिस्तारै हामीले उसिन्छौँ। करिब 2 मिनट जति मिडियम फ्लेममा उसिनिसकेपछि यो पाक्छ। अब एउटा जालीको सहायताले मैले पानी चाहिँ यसबाट छुटाउँदैछु। यस्तो गर्यो भने चाउमिनमा रहेको सबै पानी चाहिँ सबै निस्किन्छ। र यसरी एउटा सफा भाँडामा राखिसकेपछि थोरै तेल लगाएर मैले यसलाई यसरी चलाइदिएँ, नत्र भने हाम्रो चाउमिन एकअर्कासँग टाँसिने सम्भावना हुन्छ। यसरी 10 मिनट मैले सेलाउनलाई राखेँ। अब भने हामी यस चाउमिनलाई हल्का फ्राई गर्छौँ। धेरै तेल राख्नु पर्दैन, करिब 1 टेबल स्पुन मात्रै राख्नुहोला। यसरी चाउमिनलाई मैले फ्राई गर्दैछु। करिब 5 मिनट जति हामीले मिडियम वा लो फ्लेममा यसलाई फ्राई गर्नुपर्छ। यसरी बेला बेलामा चलाएर फ्राई गर्नुपर्छ। हामीले फ्राई गर्यो भने यसको टेस्ट अझै मिठो हुन्छ। यसलाई हामीले अर्को भाषाबाट चाउमिन चिल्ली पनि भन्न सक्छौँ। पकाउन एकदमै सजिलो छ। विशेष गरेर यो ट्रेडिसनल चाउमिन बनाउने सिस्टमभन्दा एकदमै फरक छ यो बनाउने तरिका चाहिँ। अब भने मैले एउटा बाउलमा यसरी चाउमिन राखेँ र बाँकी भएको अरू सबै चिज गाजर, टमाटर अनि क्याप्सिकम अनि काटेर राखेको प्याज सबैलाई राखिदिएँ। अब यसलाई बिस्तारै हामी चलाउँदैछौँ काँटाको सहायताले। यसलाई चम्चाले चाहिँ चलाउनु हुँदैन, चाउमिनहरू टुक्रिने सम्भावना हुन्छ। यसमा आफूले चाहे अनुसार अरू चिज पनि थप्न सक्नुहुन्छ। यहाँहरूले अरू तरकारीहरू काँचै खान मिल्ने थप्न सक्नुहुन्छ, बन्दालाई राख्न सक्नुहुन्छ। त्यसपछि नुन स्वाद अनुसार राख्छौँ। मैले चाहिँ आधा चम्चा जति मात्रै युज गरेकी छु। रातो धुलो खुर्सानी वा काश्मीरी खुर्सानी राखिदिएँ। सोया ससलाई यसरी राखेँ र मैले यहाँ केचपलाई युज गरेकी छु। यहाँहरूले खुर्सानीको सस वा कुनै पनि सस, टमाटरको सस वा कुनै पनि युज गर्न सक्नुहुन्छ। यसरी लगातार मैले यसलाई 2 मिनटसम्म चलाउँदैछु। यसलाई राम्ररी लास्टमा चाहिँ चलाउनु पर्छ, नुन सबैतिर लागेको हुनुपर्छ। करिब 2 मिनट जति चाहिँ मैले यसरी यसलाई मिक्स गरेँ। यसरी हाम्रो चाउमिन साँधेको वा साँधेको चाउमिन चाहिँ यसरी रेडी भइसकेको छ। यहाँहरूले घरमै ट्राई गर्न सक्नुहुन्छ। केवल 5 मिनटमै यो तयार हुन्छ। यदि यहाँहरूलाई आजको रेसिपी मन पर्यो भने मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गर्नुहोला। साथै यस च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। Thank you so much for watching. Have a nice day. Bye bye.